पाँचौं संस्करणको ABC Asian Central Zone volleyball प्रतियोगिताको उपाधि किर्गिस्तानले जितेको छ। शनिबार भएको फाइनलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै किर्गिस्तानले दोस्रो पटक प्रतियोगिताको उपाधि चुमेको हो। यसअघि तेस्रो संस्करणको उपाधि पनि किर्गिस्तानले जितेको थियो। ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तथा प्रशिक्षण केन्द्रमा किर्गिस्तानले 26-24, 27-25 र 25-19 को सेटमा पराजित गर्यो। समूह चरणबाटै अपराजित रहँदै दुवै टोली पहिलो पटक प्रतियोगिताको फाइनलमा पुगेका थिए। समूह ए को विजेता बनेको किर्गिस्तानले सेमी फाइनलमा तुर्कमेनिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। यता समूह बी को विजेता उज्बेकिस्तानले पनि माल्दिप्सलाई 3-0 को सोझो सेटमा हराएको थियो। प्रतियोगितामा तुर्कमेनिस्तानले तेस्रो भयो भने माल्दिप्स चौथो भएको थियो। त्यस्तै घरेलु मैदानमा भएको प्रतियोगितामा नेपालले पाँचौं स्थान हासिल गर्यो। प्रतियोगिताको उत्कृष्ट खेलाडी किर्गिस्तानका ओनोब्लेक घोषित भए। त्यस्तै बेस्ट सेट किर्गिस्तानका साइद जमालुलिन हुँदा उत्कृष्ट लिब्रो भने उज्बेकिस्तानका अजिज बेग घोषित भए। भदौ 2 गतेबाट सञ्चालन भएको प्रतियोगितामा आयोजक नेपालसहित किर्गिस्तान, तुर्कमेनिस्तान, माल्दिप्स, बङ्गलादेश, उज्बेकिस्तान र अफगानिस्तान गरी 7 टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताको छैटौं संस्करण भने अर्को वर्ष बङ्गलादेशमा आयोजना हुनेछ। ACC U19 एसिया कप क्रिकेट खेल्ने राष्ट्रिय क्रिकेट टोली शनिबार श्रीलङ्का प्रस्थान गरेको छ। भदौ 19 गतेबाट श्रीलङ्कामा हुने प्रतियोगिताका लागि नेपाली टोली आज त्यसतर्फ प्रस्थान गरेको हो। नेपालले प्रतियोगिता अघि श्रीलङ्कामा एक साता विशेष प्रशिक्षण गर्नुका साथै केही अभ्यास खेल समेत खेल्ने जनाएको छ। प्रतियोगिताका लागि यसअघि रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टिमको घोषणा भइसकेको छ। प्रशिक्षक विनोद दासको नेतृत्वमा रहेको नेपालले पहिलो खेल भदौ 20 गते आयोजक राष्ट्र श्रीलङ्कासँग खेल्नेछ। नेपालले आफ्नो दोस्रो खेल 22 गते बङ्गलादेश र अन्तिम खेल भदौ 24 गते युएईसँग खेल्नेछ। नेपाल रहेको समूह बीमा आयोजक श्रीलङ्का, युएई र बङ्गलादेश छन्। त्यस्तै भारत, पाकिस्तान, अफगानिस्तान र कुवेत भने समूह एमा परेका छन्। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले विजयी सुरुवात गरेको छ। शनिबार भएको खेलमा नर्विच सिटीलाई 3-2 गोल अन्तरले पराजित गर्दै चेल्सीले लिगमा विजयी सुरुवात गरेको हो। चेल्सीको जितमा टमी अब्राहमले 2 तथा मेसन माउन्टले 1 गोल गरे। चेल्सीले पहिलो हाफको तेस्रो मिनटमा केभिन अब्राहमको गोलबाट अग्रता लिएको थियो, तर छैटौं मिनटमा नर्विचका टोड काउन्टवेलले गोल गर्दै खेललाई बराबरीमा पुर्याए। तर खेलको 17औं मिनटमा मासोस माउन्टले गोल गर्दै फेरि चेल्सीलाई 2-1 स्थितिमा पुर्याए। त्यसपछि खेलको 68औं मिनटमा अब्राहमले गोल गर्दै चेल्सीको जित सुनिश्चित गरेका थिए। यो जितसँगै चेल्सीले 3 खेलबाट 4 अङ्क जोडेको छ।